मकै बारीमा आइपुगेको छौँ, तर मकै चाहिँ यसो हेर्दा चाहिँ छिप्पिसकेको जस्तो छ नि।
मलाई त पत्तै नलाग्ने।
यहाँबाट हेर्नु है, तर उसिने खाने त अलिक छिप्पेको छिप्पेकै मिठो हुन्छ हौ। यो एउटा छिप्पे छ हौ, तर उसिने खाने त ठिक्क हुन्छ नि। बिस्तारै हात काट्छ।
यहाँ यस्ता त छ थियो।
छैन रहेछ, अलिक परतिर छ कि ठुलो।
उयो।
यो अलिक हरियो हेरौँ न, ऊ पल्लो पनि हरियो छ। ए छैन।
ठुलो घोगा जस्तो लाग्थ्यो।
छैन नि मकै त, यस्तो त छ नि। यो चाहिँ मैले खाने रस हेर्नुहोस् है साथीहरू, कस्तो हुन्छ मकैको रस। यो एन्टिअक्सिडेन्ट हो क्या यो। मकैको पत्ता पनि पछि एउटा खोर्सानी टोकी खाने। यहाँनिर योको छेउमा केसँग खान्छ तिमी त? मसलासँग खान्छ, मसला छैन आज। हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। हजुरहरूले हाम्रो च्यानललाई सर्च गर्दा युट्युबमा Village Life Marigold Labung search गर्नुभयो भने पाउनुहुनेछ र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने विशेष गरेर चाहिँ हामीलाई सब्सक्राइब गरेर साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पुराना साथीहरू जो जो हुनुहुन्छ, रेगुलर भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई हृदयदेखि एकपटक फेरि पनि धन्यवाद अर्पण गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। सधैँ जस्तै हामी आज पनि हाम्रो दिनचर्यालाई तपाईँहरूको स्क्रिन सेटमा प्रस्तुत गर्नेछौँ। एकदम खुसी चाहिँ मलाई केमा लाग्छ भने प्रायः यो चाहिँ मेरो भिडियो हेरेर चाहिँ धेरै साथीहरूले पोजिटिभ कमेन्ट गर्नुभएको छ। दुई चारवटा नेगेटिभ कमेन्टहरू आउँछ, म त्यसलाई खासै रेस्पोन्स गर्दिनँ र साह्रै नराम्रो कमेन्टहरू थियो भने म प्रायः डिलिट गरिदिन्छु बरु, तर म त्यतातिर बार्गेनिङ चाहिँ गर्दिनँ। अनि धेरैले मैले प्रस्तुत गरेको भिडियोहरू मार्फत केही केही सानो भए पनि एउटा जानकारी चाहिँ हामी अवश्य पाउँछौँ सधैँ तपाईँहरूको भिडियोबाट भनेर चाहिँ उहाँहरूले भनिदिनुहुन्छ। त्यसको लागि चाहिँ एकदम आफूले आफूलाई खुसी पनि लाग्छ र साँच्चै भन्नुपर्दा भ्लगको दुनियाँमा एउटा सानो मात्रै भए पनि मेसेज हजुरहरूलाई प्रस्तुत गर्न पाएछु जस्तो मलाई चाहिँ त्यो अवसर मलाई मिलेछ जस्तो मलाई लागेको छ त्यो कमेन्टहरू हेर्दाखेरि चाहिँ। र अब आज भोलि अब मैले भनिहालेँ, सामाजिक सञ्जालमा धेरै मान्छेहरू व्यस्त छन्, सबैको भिडियोहरू हेरेर मनोरञ्जन हजुरहरूले लिइराख्नु भएको छ। त्यसमध्येमा पनि मेरो भिडियोलाई पनि थोरै समय दिएर चाहिँ आफ्नो जुन एकदम के भन्ने त्यसलाई न्यारो एकदम समय जुन छ नि, एकदम कन्जस्टेड समय मार्फतबाट पनि थोरै समय हामीलाई झिकेर चाहिँ हाम्रो भिडियोलाई चाहिँ आधा घन्टाको समय दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। भिडियो अगाडि बढाउँछु। आज जे जे गर्छौँ त्यो चाहिँ अबको भिडियोले आफै बोलिहाल्छ, कथा आफै बोल्छ होइन। त्यो हेर्दै हेर्दै जानु होला हामी के गर्नेछौँ। विशेषतः हामी यहाँ तलतिर जान्छौँ होला, अनि त्यहाँनिर चाहिँ एउटा हाम्रो यहाँ तुम्माहरूकोमा चाहिँ हरियो मकै अझै पनि बाँकी छ त्यहाँ एक दुईवटा, अनि हामी त्यो ल्याएर आउँछौँ अनि त्यो खान्छौँ पनि होला सायद। अब हरियो मकै सिजन चाहिँ गइसकिसक्यो होइन, हाम्रोतिर बाँदरले धेरै दुःख दियो, अनि त्यो भएको कारणले गर्दा छिटो छिटो मान्छेले उठाइ पनि हाल्यो, हरियो हरियो पनि मान्छेले उठाएर चाहिँ व्यवस्थापन गरिहाले। त्यहाँ चाहिँ अलिअलि छ अरे, हामी त्यो लिएर आउँछौँ। अनि त्यस पछाडि यहाँ घरमा के के गर्छौँ त्यो हेर्दै गर्नु होला, त्यहाँ भिडियो मार्फत हजुरहरूले जानकारी पाउनुहुनेछ। र अहिलेलाई भने हामी के गर्छौँ हेर्दै गर्नु होला भिडियोलाई भने म अगाडि बढाउँछु। कस्तो मजाले घाम लागेको छ। दिपाली चाहिँ यहाँ कपडा धुँदैछ अझै पनि। म भर्खर भर्खर स्कुलबाट आएको है साथीहरू, स्कुलबाट आएर कपडा चेन्ज गरेँ, अनि त्यस पछाडि चाहिँ यहाँ फुलबारीहरू एकछिन डुल्दै डुल्दै यतातिर हिँड्यो, भिडियोलाई अन गरियो, अनि त्यस पछाडि तपाईँहरूसँग गफ गर्न थालियो। यस्तै यस्तै छ आजको चाहिँ होइन। म यतातिर आउनुको कारण चाहिँ के हो त भन्दा मैले यहाँ तल रोपेको फुल कस्तो भयो म आफैले पनि नहेरेको धेरै भयो, त्यसैले त्यहाँ तल्लोपट्टि जाँदैछु, कस्तो भएछ हेरौँला साथीहरू। यतापट्टि हुर्किने चाहिँ यहाँ चाहिँ हुर्किँदो रहेछ यी फुलहरू। मैले मलसल पनि केही पनि लाइनँ, त्यो भएर अब यो अलिकति रोगिएको रोगिएको जस्तो, तर पनि हुनु त फुल्नु त फुल्छ होला। यतातिर पनि राम्रै भएर जाँदैछ। तल चाहिँ अलिकति स्याहार पुगेको छैन, त्यहाँ चाहिँ फाँडेको पनि छुइनँ मैले। यस फुल राम्रै हुँदो रहेछ। अझै म नजिकबाट देखाउँछु तपाईँहरूलाई। आउँदैछ झ्याङ्गिएर होइन, झाङ बढेर आउँदैछ नि। मलजल केही नगरेको फुल पनि मजाले हुँदो रहेछ क्या। यस्तो छ। बरु यो फुल चाहिँ जुन मैले आँगनमा रोपेको थिएँ त्यसलाई चाहिँ भयङ्कर डरलाग्दो रोग लागेको छ, के भएर हो होइन, बाख्राको मल मैले धेरै प्रयोग गरेको जस्तो पनि लाग्यो, त्यो भएर पनि अलिकति रोगिएको छ। तर यहाँ रोपेको त राम्रै रहेछ क्या। यहाँ तल आएर पनि यो फुल चाहिँ मैले हेरेको रहेन रहेछु, तपाईँहरूलाई पनि देखाएँ। फुल यस्तै यस्तै छ हाम्रो अहिले चाहिँ। अब हामी तल्लो घर जाँदैछौँ मकै लिनको लागि, त्यहाँबाट मकै लिएर आउने हो। अनि चाहिँ त्यस पछाडि अलिकति घाँस सास मिलाउनु छ। दिनभरि पानी आयो आज त, अहिले अहिले मात्रै खुलेको छ फेरि, खुलेपछि चाहिँ आनन्द भयो।
झन् मान्छेको आवाज सुनेपछि हाम्रो बाख्रा आज फर्सीको मुन्टा खानुपर्छ होला।
हो, धेर कराउँछ त्यही त है। यस्तो मजाले घाम लाग्यो आनन्दले। बोट पनि बुढो भएछ अब त,
केरक केरक भएछ काँक्रा त।
हो र। कस्तो मजाले घाम लाग्यो। बाँसको तामाहरू पनि माथि माथि पुगिसकेको छ बाँसको तामाहरू। यहाँ गएर तुम्मालाई भन्ने हो, अनि ल्याएर आउने हो हामी चाहिँ मकै। त्यस पछाडि मकै चाहिँ उसिनेर खानुपर्छ होला नि मजाले। यहाँ हामी मकै बारीमा आइपुगेको छौँ, तर मकै चाहिँ यसो हेर्दा चाहिँ छिप्पिसकेको जस्तो छ नि।
झोडी पो छ हौ, मलाई त पस्नै मन लागेन।
यहाँबाट हेर्नु है, तर उसिने खाने त अलिक छिप्पेको छिप्पेकै मिठो हुन्छ हौ।
अहिले तल गएर आउनु नि भएको छैन।
ल यहाँ हामी बाँच्ने हो, तर पहिला हामी यहाँ तल्लो घर गएर आउँछौँ एकैछिन।
सागको
ल यहाँ हरियो मकै टिप्दैछौँ, यहाँ हामी चाहिँ भाँच्दैछौँ।
झोडी भएछ।
झोडी त यस्तै यस्तै हो नि, कस्तो चाहिँ यिनीहरू होला है। कति चारवटा लानु, यो एउटा छिप्पे छ हौ, तर उसिने खानु त ठिक्क हुन्छ नि। बिस्तारै हात काट्छ
यहाँ यस्ता त छ फुल।
छैन रहेछ, अलिक परतिर छ कि ठुलो।
उयो
यो अलिक हरियो हेरौँ न, ऊ पल्लो पनि हरियो छ। हरियो मकै त टिपिँदैछ। अब गएर उसिन्नु त होला नि यो चाहिँ पहिल्यै, यो खाएर मात्रै अरू काम गर्ने होइन।
हुन्छ, एउटामा छ यहाँ, एउटा उता हरियो लान्छु।
च्याट्ट अब एउटा लैजाउँ न ल, सकिँदैन हौ धेर खानु त के हो।
रातो रातो जालो अनुहारभरि आयो।
अँ ल यति भए त काफी। सागको बिउ त यहाँ राम्रो रहेछ नि, यहाँ हेर है, यो चाहिँ सागको बिउ रहेछ साथीहरू, बडीले तुम्माले राख्नुभएको।
तर यो कलिलो छ हौ। दामी हुन्छ यहाँको त।
तुम्मा त पनि घाँस काट्नु छ त्यो खै ऊ माथि थियो।
काटिसक्नु भयो। यो त कस्तो राम्रो हुन्छ यहाँको साग।
हँ अँ अब हामी जाँदैछौँ मकै लिएर। यहाँ दाजुहरूकोमा चाहिँ अलिकति यो ज्वरो रुगामार्गी भाइरलले गर्दाखेरि सताएछ क्या, दाजु भाउजूले लडिरहेको रहेछ। अनि त्यहाँ घाँसपात छ कि भनेर सोध्न आएको थियो, थिएन भने चाहिँ काटिदिनु पऱ्यो भनेर। तर अहिलेलाई रहेछ, अब भोलि चाहिँ याद गर्नु छ। राम्रै छ खोर्सानी,
कलिलो
यसले त यहाँ बेसार पनि रोपेको रहेछ त हौ। हामीले रोपेको बेसार त आएन रहेछ त्यतिर हाम्रो सेपले गर्दा। ल हामी लाग्दैछौँ उकालो अब चाहिँ घरतिर। कति हो घोगा? 5 घोगा लगेको हामी साथी, 5 घोगा लगेर गएको। अब यो चाहिँ उसिन्ने हो, पहिला गएर उसिनेर उसिनेको मकैको रस पनि पिउँछु म चाहिँ। त्यसको त्यो मकैको उयोमा भएको जुङ्गा जुन हुन्छ नि त्यसको पानी पिउँछु नि त म। त्यसले चाहिँ किडनीलाई साफ गर्ने काम गर्दो रहेछ क्या, एकदम एन्टिअक्सिडेन्टको काम गर्दो रहेछ। त्यस कारणले गर्दा त्यो मकैको जुङ्गा चाहिँ हामी फ्याँक्दैनौँ, त्यसको पानी चाहिँ उमालेर खान्छौँ हामी। म चाहिँ विशेष गरेर दिदी मन पराउँदैन। मकै बोकेर अगाडि अगाडि हुनुहुन्छ उहाँ चाहिँ। के साह्रो करायो हाम्रो बाख्रा। लाग्दैछौँ है उकालो। यहाँ ठुलो अलैँचीको बगानबाट जाँदैछौँ हामी। कत्रो छ अलैँचीको बगान हेर्नुहोस् नि, यस्तो दामी भएको छ है यो, यस्तो मजाको भएको छ अलैँचीको बगान। यहाँ टारभरि फैलिएको छ यस्तो मजाले अलैँची अलैँची छ। जुरेलीले फेरि गुण लाउनु थाल्यो क्या। घाँस काट्नु छ हौ अरूभन्दा पनि। हामीले सफा गरेको बाटो सफा भएको छ है। हजुर
नुहाउनु छ मेरो त।
आजै नुहाउनु? कस्तो रहेछ भित्रको हरियो मकै चाहिँ दामी होला है। कलिलो छ कि छिप्पेको होला लु भन्नु?
छिप्पेको छ नि,
छैन हौ त्यस्तो त। जुङ्गालाई बचाउनुको लागि साथीहरू यो चाहिँ सेभ गर्नलाई। कुहिएको थियो भने त नहाल्ने हेर्ने राम्रो रहेछ है। हो त्यो यो चाहिँ फेदबाट हाल्छौँ हामी। हेर्नुहोस् है यहाँ यसको रस पिउनुपर्छ नि त, त्यही भएर मनग्गे हाल्नुपर्छ। त्यो अलिक त्यो टुप्पो पनि भएको छ, मकै रहेन रहेछ।
डल्लै हाल्नु।
मैले यहाँ खाने उयो गऱ्यो,
अलि यो त उयो मकै उयो होइन त, लोकल जस्तो छ।
यति राम्रो रहेन रहेछ मकै, फेरि गएर ल्याउला जस्तो भइगयो नि।
यस्तोमा
मकै त छैन जस्तो छ त साथीहरू, दिपाले भाँचेको ए छैन
ठुल्ठुलो घोगा जस्तो लाग्थ्यो।
छैन नि मकै त अनि यस्तो त छ अनि त्यो पनि आधी पनि राम्रो छैन, राम्रो फलेन रहेछ, मल पुगेन यो मकैलाई। ए यो पनि छैन, यो पनि छैन, ए छैन मकै त। हेर त है, आधी आधी मात्रै रहेछ।
हाम्रो बहिनीहरू खै भाइ कहाँ आइपुगे? लौ ए गाडी भेट्यौ हाम्रो।
मकै हामी यहाँनिर उसिन्दैछौँ। एकैछिनमा पाक्छ नि, एक सिटी कि दुई सिटी?
अलिक पाक्दैन, एक सिटी दुई तिन सिटी त हाल्नुपर्छ।
दुई सिटी हाल्नुपर्छ अरे साथीहरू, उहाँको भनाइअनुसार चाहिँ। उहाँले चाहिँ यो खोर्सानी चोरेर ल्याउनु भएको मलाई जहाँसम्म लाग्छ।
दुईटा दुईटा कलिलो न कलिलो। मैले पनि हाम्रो पनि टिपेको छ।
खोर्सानी चोर्यो भने चाहिँ छोराछोरी बाठो हुन्छ अरे नि त।
फुल चोर्ने।
कस्तो हावा पो चल्यो त हौ। आमा सरर हावा आयो साथीहरू, हावा। ऊ पर मतला पो अरे, मलताको बोटहरू कस्तो हावाले सरङ रङ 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 रङ। हँ होइन, यो हावाले त पानी ल्याए जस्तो पो छ है फेरि। हो हावा चल्यो, हावा चल्यो, कस्तो हावा चल्यो नि साथीहरू। बाँसको झ्याङ्गाहरू ऊ तल हल्लिरहेको छ, तल बाँसको झ्याङ्गाहरू हल्लिरहेको छ। यहाँ खोर सफा गर्दैछौँ हामी। मैले बिहान काटिरहेको घाँस यहाँ छ कि साथीहरू, यो अहिले लगाइदिएर बिहानको लागि चाहिँ काट्नुपर्ने। यो चाहिँ अहिले लगाइदिने घाँस। यो माउ कति कराउँछ छ, यसले वाक्क लाउँछ क्या, कराएर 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 वाक्क लाउँछ क्या यसले। के गर्ने, फर्सीको मुन्टा टिप्ने?
टिप्ने ल, फर्सीको मुन्टा टिप्नुपर्छ त्यसो भए। पुरा आएछ यी, मजाले आएछ। अब यो टिप्ने हो, फर्सीको मुन्टा जति टिप्यो त्यति धेरै मिठो हुन्छ। फुल पनि खानुहुन्छ नि, फुल खाने हो, फुल
फुल बेसनमा
खाने। ल कति मजाको छ यी, यहाँ हेर न कति मजाको छ, मजाले आएछ।
पुरै टिप्यो हौ, हेर्नु न। नानीले खाँदैन।
त्यहाँ मुनि पनि छ छ त, यी मजाले आएको छ त, यतातिर छ नि। नानीलाई खाँदैन भने त हामी दुईजनालाई धेरै चाहिँदैन। ल
हुन्छ।
फुल पनि खाने हो नि त साथीहरू आज चाहिँ। यस्तो फुल पनि यो पनि खाने हो क्या आज चाहिँ। फुल खाँदाखेरि चाहिँ यो त आखिर यो फल्ने फुल होइन है, हो फल्दैन नि, यो पनि खाने हो नि त आज चाहिँ। यो चाहिँ बेसनमा चोबेर अनि के पो भाजी गर्छ।
हजुर, एकजना साथीले कमेन्ट गर्नु न, तर पहिला
त्यो उँभो उँभोको छोडिदेऊ न, यता उँधो आउन, पल्लो साइडको टिप्नुपर्छ बरु।
एकचोटि खाएको म चाहिँ यहाँ फर्सीको मुन्टा टिप्दैछु।
यहाँबाट निकै छ नि यी मुन्टाहरू, यहाँ पनि छ एउटा, त्यहाँ रहेछ निकै। यसमा चाहिँ फुल छ, मैले टिपेको तिनवटा मात्रै टिप्दैछ भयो। फुल पनि हेर है, मुनि मुनि कहाँ देख्दै थिएँ। बाख्रा कराएर कान खायो,
कस्तो छिरायो,
पुग्दैन दुईजनालाई चाहिँ। हो
ठिकै हुन्छ नि, पल्लोमा छ होला हौ है।
फुल चाहिँ टिपौँ न, फुल देख्दैछु त्यहाँ मुनि।
उनीहरू
माकुराको जाल छ है त्यहाँ फेरि, यहाँ पनि छैन, यतातिर
के होला हौ,
फुल ऊ यहाँ पनि छ, ऊ त्यहाँ माथि देख्यौ,
देखेँ
त्यहाँ अगाडि पनि रहेछ
अगाडि भनेको
अलिकति। अब यहाँ पल्लोमा टिप्ने साथीहरू, यहाँ पर छ नि पुरा फर्सीको मुन्टा, त्यहाँ चाहिँ मुन्टा खाने फर्सी नै छ क्या हाम्रो। सयपत्री फुल यहाँ चाहिँ राम्रो छ, घरमा त के भयो
ए फर्सीले त सबै सेट गरेछ
के चाहिँ।
फुललाई नि,
ला यो त के भयो, भाँच्यो त झन्डै हो र।
फुललाई हेर्नु न, फर्सीले
त्यही त फुल त्यहाँ पनि छ ऊ,
खत्तम गरेछ नि ल, कता पन्साउनु।
ठिकै छ, होस् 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 छोडिदियो। यो मुन्टा आउने चाहिँ कति आइरहँदो रहेछ हिजो अस्ति मैले टिपेको, साँच्चै मुन्टा त आक्वा गर्दैछ यसको त। त्यही पनि छ
जति टिप्यो उति आउँछ नि त फेरि फर्सीको मुन्टा चाहिँ
ऊ त्यहाँ हौ अगाडि यहीँ छ दुइटा, सेतो सेतो फर्किन्छ नटिपै, मन परेन मलाई। हुन्छ पुग्छ दुईजनालाई मात्रै त, ल
अलिक मिठो हुँदैन। त्यो सेप भएको टिप्दैछ नि
हुन्छ हुन्छ।
चाहिँ
घाँस खाएछ मजाले, घाँस खाएर
अहिले र बिहानलाई नै उयो। हजुर, बिहान बेलुकाको घाँस लाउँदैछौँ साथीहरू, बाख्रालाई काट्नै छ बिहानलाई, अलिकति काटी पनि राख्नुपर्ने, मकै खानु पनि छ।
अब अझै काट्नु छ बिहानलाई। पहिला त हामी मकै खान्थ्यौँ,
अनि मात्रै घाँस पानी आउँदैन होला हौ नि,
होइन पानी आयो म काटिहाल्छु नि। ए
धेरै लाउँदा चाहिँ खाँदैन कि यो लत्रा, कम्ती कम्ती लगाइदियो भने चाहिँ फेरि मजाले खान्छ। खाँदैछ साथीहरू बाख्राले घाँस।
किन कति मजाले खायो हेर न यहाँ। हाम्रो यो खसीले त घाँसै खाइदिँदैन है साथीहरू, सम्झाइदिनु होला है यसलाई। यो चाहिँ कुनै किन यसले घाँसै खाँदैन, घाँसै खाँदैन हौ।
एक महिना मर्छ साथीहरू, अब
ल हामी चाहिँ घाँसपात पनि मिलाएर आयौँ, अब घाँस काट्न बाँकी छ, तर त्योभन्दा अगाडि चाहिँ हामी खाजा खान्छौँ।
कमसेकम त हुँदैन हिउँदोमा।
छोरी पनि स्कुलबाट आइपुगेको छ, अनि ठ्याक्कै बसेर मकै खाने हो एक एक कुड्का। यो सालको सायदै लाग्छ अन्तिम मकै होला यो चाहिँ। आफ्नो त छैन, अस्ति बाँदरले सिध्याइदिएको, पर अलिकति पछुवा रोपेको थिएँ बाँदरले, अनि मुसाले सकेछ क्या पर, मुसाले खान थालेछ नि त्यो अदुवाबारीको मकै त।
ल जोडी भयो होला नि त, भोलि गोडिनु पऱ्यो पर्छ।
पाक्यो कि नानी, पाक्यो मकै?
कति सिटीमा मार्यो?
हाम्रो आजको सब्जी हामीलाई हेरेर हाँसिरहेको छ आजको सब्जी। अब यहाँ हामी चिया पकाउँदैछौँ, यता मकै पाकिसकेको छ, चिया पाक्दैछ, खाने हो। त्यहाँ अम्लिसोको फेरो हान्ने हो, दिपा ओसार्ने हो। हाम्रो चाहिँ प्लान त्यस्तो छ साथीहरू। काँक्रा पनि काटौँ होला, खानु होइन? उहीँ छ होला प्लेट, उहीँ छ प्लेट। अघि दिउँसो पनि काँक्रा खाएको मैले त,
काँक्रा त साह्रै राम्रो नि,
असर नगर्ला है कि गर्ला? नगर्ला।
साह्रो राम्रो नि हौ काँक्रा,
हाम्रोतिर काँक्रा जस्तो दामी पाउँछ नि साथीहरू, हरियो।
सिजनको फल।
तर काँक्रा चाहिँ कलिलो मात्रै मिठो हुन्छ है, नमिठो चाहिँ पहेँलो काँक्रा नि,
तर मलाई त फेरि पहेँलो काँक्रा मनपर्छ, सबै डल्लो हुन्छ कि, मिठो लाग्छ।
पाकेको खल्पी बनाउने खालको। चिया पनि पाक्यो। यो चाहिँ मलाई हो फिक्का चिया। दिपाहरूले त चिनी कि नुनको खाएको तिमी चिनी साह्रै नखानु।
नुनको खान्छु, चिनी खानु छोडेँ नि साथीहरू।
यो चाहिँ नुनको चिया अरे, मलाई त फिक्का हो। नानीलाई
काँक्रा त खाँदैन होला
खाँदैन। ल मकै झिकिहेर नि त पाक्यो कि। कसलाई अब चिया चाहिँ?
मलाई कम्ती भयो नि त,
ए तिमी पो कडा खान्थ्यौ होइन?
मलाई त
पाक्यो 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 पाक्यो।
के हो है,
पाकिहाल्छ नि, कलिलो थियो नि मकै खाएर त हो। 4 सिटी कि 5 सिटी लाग्यो नानीले। दुईवटा घोगा त्यति झिकिराख, तातिँदै गरोस्, तातिँदै।
कलिलो रहेछ नि त नानीलाई,
ल यहाँ उयो हालिदियो त रस।
पत्ता पनि पसेछ हेर्नु,
के चाहिँ मैले खाने रस हेर्नुहोस् है साथीहरू कस्तो हुन्छ मकैको रस। यो एन्टिअक्सिडेन्ट हो क्या यो मकैको पत्ता पनि पछि एउटा परिहाल्नु नि के होस् अहिले।
खानु अप्ठ्यारो हुन्छ अलिकति सानो।
ल यो चाहिँ एन्टिअक्सिडेन्ट काम गर्दो रहेछ, तपाईँहरूले पनि खानु होला मकैको जुङ्गा, त्यसलाई उमालेर रस बनाएर खानु होला। अनि पोलेको मकैभन्दा उसिनेकै मकै बेस्ट हुन्छ। वास्तवमा पोलेको डढेकोहरू चाहिँ नखानु नि भन्दो रहेछ होइन। हाम्रो डाक्टर ओम मूर्तिले पनि त्यो डढेकोले चाहिँ अब क्यान्सर लाग्छ भन्ने खालको सङ्केतहरूको सामान्य कुरा मैले पहिला सुनेको थिएँ। डाक्टर ओम मूर्तिले पनि कता कता चाहिँ डढेको नखाएकै राम्रो भन्ने कुरा चाहिँ गर्नुभयो होइन। त्यो भएर उसिनेकै मकै चाहिँ राम्रो हुन्छ कि। पोलेको मासुहरू अनि यो पोलेको मकैहरू खासै पोलेको चिजहरू खासै नखानु भन्दो रहेछ। र यो चाहिँ हामीले खाने खाजा आजको।
मेरो आऊ
केसँग खाने तिमी मकै? ए नुन राख न यहाँ अलिकति हो, खोर्सानी टोकी खाने। यहाँनिर योको छेउमा केसँग खान्छौ तिमी त? मसलासँग खान्थ्यौ, मसला छैन आज कि छ हौ?
छैन
छैन नि।
छैन, ए नुन खाऊ ल, एकचोटि खोर्सानी
कलिलो मकै छानेर उहाँहरू चाहिँ थोतै हुनुहुन्छ साथीहरू। मेरो चाहिँ दाँत क्याभिटी चाहिँ भएको छ, तर म त खान्छु कडाहरू है। मिठो छ, पाकेछ,
पाकेको छ नि नानी, थोडा खाऊ न,
दार्दैछ नानीले।
थोडा
म पनि खाँदैछु मकै, हरियो मकै, हरियो मकै दर्याम दर्याम।
आफूलाई बिस्कुट बिगार्नु नि। तर यो मकै खल्लो खल्लो हौ,
मिठो रहेछ यो त, मिठो छ। यो खाने?
ठिकै छ।
यो खानु। कुन चाहिँ तिमीले खाएको?
मलाई त्यस्तो हो कि
यो हो?
एउटै हो
मिठो छ नि हौ। हरियो मकैसँग चाहिँ हरियो खोर्सानी टोकेर खानु स्वास्थ्यको लागि लाभदायक।
राइट।
ल खोर्सानी खाने
मलाई पर्छ
भाइ, कस्तो पिरो भयो अरे। पानी आउनु आँट्यो नि बाहिर।
नचलाएर हो कि नुनै लागेन हौ।
त्यहाँ छोडाउ कि नानी? अन्त आलुको सब्जीहरू खाऊ, तिनीहरू सब मोलेर खानु। ल साथीहरू, अहिले चाहिँ हामीले खाजा खाएर मौसम अलिकति धमिलिएको थियो, अन्धकार भयो, हतार हतार घाँस सास काटेर आएको। अहिले चाहिँ त्यस पछाडि हातखुट्टा धोएर भिडियोबाट बिदा हुनको निमित्त यहाँ उपस्थित भइसकेको छु। दिपा चाहिँ भित्र पानी तताइरहेको छ, ऊ चाहिँ स्नान गर्ने अरे, अब नुहाउने अरे होइन। अनि म चाहिँ भोलि मात्रै स्नान गर्छु, ऊ चाहिँ अहिले नुहाउने अरे। अहिले उसले मलाई घाँस ओसार्न सघायो, त्यो चाहिँ हामीले भिडियोमा ल्याएनौँ घाँस काटेको चाहिँ होइन। घाँस चाहिँ हामीले बिहानको लागि काटेको, बेलुकालाई त अघि नै लगाइसकेको थियौँ। अहिले बिहानको लागि चाहिँ घाँस काटिरहेको, किनकि बिहान कोही बेला पानी आउँछ, कोही बेला भन्दा पनि अहिले कन्टिन्यू बिहान पानी आइरहेको छ कि, त्यो भएको कारणले गर्दा हामीले त्यहाँ बिहानको लागि घाँस काटिरहेको। प्रिय साथीहरू, आजको भिडियोबाट हामी बिदा हुन्छौँ। कस्तो लाग्यो आजको भिडियो कृपया कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति म सधैँ भन्ने गर्छु, लाइक सेयर कमेन्ट र सब्सक्राइबको चाहिँ हामीलाई खाँचो पर्छ। त्यसलाई चाहिँ हामीलाई माया गरेर साथ सहयोग सपोर्टको निम्ति हाम्रो च्यानललाई एक सब्सक्राइब, एक लाइक र एक कमेन्ट अवश्य गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य अवश्य गरिदिनु होला। भिलेज लाइफ मेरीगोल्ड लाभुङ, पूर्वी जिल्ला इलामको सुदूर पूर्वी ठाउँ सूर्योदय नगरपालिकाको समालबुङ भन्ने ठाउँबाट हामी यो च्यानललाई सञ्चालन गर्छौँ। अनि यहाँ चाहिँ हामीले सञ्चालन गर्ने कुराहरूमा चाहिँ हामीले प्रस्तुत गर्ने कुराहरू भनेको यहीँको हावापानी, ढुङ्गा माटो, यहाँको प्रकृति अनि यहाँको रीतिरिवाज अनि यहाँको रहनसहन, यहाँको महानुभावहरू अनि हामी प्रस्तुत हुन्छौँ तपाईँहरूको स्क्रिन सेटमा। सधैँ 6 बजी आउने गर्छ हाम्रो के अरे भिडियो चाहिँ भिलेज लाइफ मेरीगोल्ड लाभुङ तपाईँहरूको स्क्रिन सेटमा। अनि हामीले प्रस्तुत गर्दै गरेको सामग्रीहरूमा कतै नमिठो अमिठो होइन, कुनै पनि प्रकारको असहज परिस्थिति छ भने कृपया भनिदिनु होला, सल्लाह सुझाव दिनु होला। मैले भनिहालेको छु, मान्छेलाई गाली त किन गर्नु र होइन, हामीलाई पनि गाली चाहिँ नगर्नु होला, सल्लाह सुझाव चाहिँ अवश्य दिनु होला। गाली गर्नु संसारको सबभन्दा सजिलो काम दुईवटा, एउटा उपदेश दिनु र अर्को गाली गर्नु। सल्लाह र सुझाव दिनको निमित्त चाहिँ निकै ठुलो उदाङ्ग मन चाहिन्छ। त्यस कारणले गर्दा हामी तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै सधैँ भिडियोलाई अगाडि बढाउने गर्छौँ, भिडियो प्रस्तुत गर्ने गर्छौँ। आशा छ तपाईँहरूले अझै पनि हामीलाई साथ सहयोग सपोर्टको निमित्त चाहिँ यसरी नै हौसला प्रदान गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। जीवनलाई यसरी नै अगाडि बढाइराख्नु होला, कतै नरोकिनु होला। ऐनामा एकपटक आफूलाई हेर्नु होला, त्यस पछाडि सम्झिनु होला देश बनाउने को हो भनेर। देश बनाउने को त भन्दा तपाईँको ऐनाको अगाडि जुन प्रतिबिम्ब बन्छ, समाज निर्माण गर्ने र देश निर्माण गर्ने त्यही व्यक्ति हो। एकपटक कोठामा बसेर ऐना हेर्नुहोला, त्यहाँ जसको प्रतिबिम्ब देख्नुहुन्छ त्यो मान्छे नै हो देश निर्माण गर्ने, समाज निर्माण गर्ने, हामी बिचमा सहिष्णुता कायम गर्ने र सद्भाव कायम गर्ने व्यक्ति त्यही हो। त्यस कारणले गर्दा एकपटक ऐनामा हेरेर आज हामीले आफूलाई आफूलाई महसुस गरौँ, को रहेछ त समाजमा सद्भाव फैलाउने। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, साथ रात शुभ रहोस्। सदा सर्वदा तपाईँहरूको साथको अपेक्षा गर्दै अहिलेलाई भने भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।